विशेष गरी हाम्रो यो वैदिक परम्परा अनुसारदेखि नै हेर्नुपर्छ, हिन्दू मात्रै भन्ने होइन। राम र यो चैत्रे दशैं भन्ने कुरा एक आपसमा जोडिएका विषयवस्तु हुन्। हाम्रो दशैं मनाउने भन्ने साथै नवरात्र भन्छ। हाम्रो चारवटा नवरात्र हुन्छ। एउटा शारदीय नवरात्र हुन्छ, अर्को वासन्तीय नवरात्र हुन्छ र दुईवटा चाहिँ गुप्त नवरात्र हुन्छ। त्यो भनेको एउटा माघको शुक्ल पक्षको नवरात्र र अर्को आषाढ शुक्ल पक्षको नवरात्र, चारवटा हुन्छ। त्यसमध्ये दुईवटा गुप्त नवरात्र भनेको चाहिँ मन्त्र सिद्धि गर्नेहरू, तन्त्र सिद्धि गर्नेहरूको लागि विशेष दिन हो भनेदेखि यो शारदीय नवरात्र र चैत्रको नवरात्र यो दुईटा चाहिँ विशेष गरी यो हिन्दू धर्मावलम्बी र विशेष गरी चाहिँ यो हाम्रो वैदिक सनातन धर्मावलम्बीको लागि विशेष नवरात्र हो। र विशेष गरी हजुरले चैते दशैं र ठुलो दशैं भन्नुभयो, पारम्परिक रूपमा हेर्दाखेरि परम्परादेखि हेर्ने हो भनेदेखि हाम्रो ठुलो दशैं भनेकै चैते दशैं नै थियो। वैदिक सनातन कालमा चाहिँ के थियो भने रामले रावणमाथि विजय प्राप्त गरेको, आसुरी शक्तिमाथि दैवी शक्तिले विजय प्राप्त गरेको, रामको जन्मदिन र रामको 14 वर्षीय वनवास समेत सकेर अयोध्या प्रस्थान फिर्ती प्रस्थान गरेको शुभ मुहूर्तलाई मानेरै र यी सबै कुराको खुसियाली मनाउँदै विजयादशमी मनाउने गरिन्छ। त्यस कारणले गर्दाखेरि शारदीय नवरात्रभन्दा यो चैत्र नवरात्र चाहिँ विशेष महत्त्वपूर्ण हो र सांस्कृतिक रूपमा राज्यमा एकरूपता ल्याउनको लागि भनेर ठुलो दशैं शारदीय नवरात्रलाई मानिएको, अन्यथा चाहिँ ठुलो दशैं र हाम्रो वैदिक परम्परा अनुसारको महत्त्वपूर्ण दशैं भनेकै चैते दशैं हो भनेर बुझ्नुपर्ने हुन्छ। वैदिक सनातन अनुसार चाहिँ चैते दशैं ठुलो हो, तर राज्यमा बसोबास गरिसकेपछि राज्यभन्दा ठुलो कुनै पनि हुँदो रहेनछ। किनकि अहिले धर्मनिरपेक्ष नै भनिसके राज्यले, होइन? राज्यले के गरिदियो भन्दाखेरि चैत्र दशैंलाई चाहिँ होइन, यो चाहिँ वासन्तीय दशैं नवरात्रलाई चाहिँ पछि पारेर, हुन त राज्यका विभिन्न कुराहरू हुन्छन्, पछि पारेर हामीले सांस्कृतिक रूपमा चाहिँ शारदीय नवरात्रलाई विशेष दशैं मान्ने भनेर परम्परा राज्यले चलाइदियो। एउटा कुरा त्यो भयो। अर्को कुरा भनेदेखि यो बेलामा चाहिँ हाम्रो हावापानीका कुरा हुन्छन्, होइन, खेतीपाती लगाउने गर्ने बेलाका कुरा हुन्, खेतीपाती भित्र्याउने बेलामा व्यस्तताका कुरा हुन्छन् र अनि त्यति मात्र नभएर बाहिर गएका, विदेशमा गएका अथवा बाहिरबाट नेपाल आउनेहरूका जुन आवत जावत गर्नेको लागि पनि शुभ समय, राम्रो समय नभएको कारणले गर्दाखेरि पनि यो चैते दशैंलाई विशेष रूपमा चाहिँ नमनाएका हुन्। तर हाम्रो चाहिँ वैदिक सनातन अनुसार चैते दशैंलाई हामीले विशेष रूपमा नवरात्र जस्तो थियो त्यसै गरी नै मनाउने परम्परा छ। चैत्र दशैंमा पनि विशेष परम्परा नै छ। यति मात्रै हो कि यो बेलामा चाहिँ हामीले जमरा राख्दैनौँ है, किन राज्यले नै जमरा चाहिँ त्यो बेला लगाउने भनेर चाहिँ तोकिदिएको छ। अन्यथा घटस्थापना गर्ने, घडा थाप्ने, होइन, घटस्थापनादेखि नवरात्रको पूजा गर्ने, देवी आराधना गर्ने र विशेष गरी नवमीको दिन चाहिँ श्रीरामको जन्मदिन भएको हुनाले होइन रामनवमी मनाउने र त्यसै गरेर श्रीरामको 14 वर्ष वनवासबाट फिर्ती भएको दिन पनि भएको हुनाले विशेष रूपमा हर्षोल्लास मनाउने र त्यति मात्रै नभएर श्रीरामलाई चाहिँ ऐरावणले अपहरण गरेर निदाएको बेलामा बेहोस बनाएर पातालमा लगेर देवीलाई बलि चढाउने योजना बनाएको थियो। त्यसै बेलामा हनुमानको विशेष जुक्तिले त्यो घटना पत्ता लाग्यो र देवीको सहायता लिएर ऐरावणकै वध गरेर राम र लक्ष्मणको मुक्ति पनि गराएको हुनाले विशेष गरी देवी र रामको चाहिँ राम लक्ष्मणको चाहिँ विशेष चाहिँ सम्बन्ध रहेको चैते दशैं विशेष दशैं हो। अन्तर सम्बन्ध भन्दा पनि अब त्यसलाई मनाउने अलिकति फरक त हुन्छ नै, किनभने रामको जन्म अयोध्यामा भयो, होइन, त्यो भारतवासीको लागि एकदम हर्षको कुरा हो। तथापि राम भनेको विष्णुको चाहिँ सब सातौँ अवतार हुन्, होइन। अनि अर्को के भनिन्छ भन्दाखेरि यो पृथ्वीलाई चाहिँ श्वेत वराह कल्प भनिन्छ है। विष्णु हरिको चाहिँ तेस्रो अवतार चाहिँ वराह अवतार, जसले चाहिँ यो पृथ्वीलाई जलबाट माथि निकाले भनेर हाम्रो चाहिँ एउटा शास्त्रीय मान्यता छ। र अनि राम पनि यही युगमा चाहिँ जुन अधर्मको नाश गरेर धर्मको रक्षा गर्नको लागि चाहिँ विष्णुको सातौँ अवतारको रूपमा, हरिको सातौँ अवतारको रूपमा चाहिँ जन्म लिएका हुन्। त्यस कारणले भारत र नेपालमा चाहिँ फरक फरक हुन्छ भन्ने चाहिँ त होइन, हुनुपर्ने त एउटै हो। तथापि रामको स्वयं जन्मभूमि अयोध्या भएको हुनाले विशेष गरी भारतभरि, इन्डियामा, विशेष गरी भारतवर्ष भनेको त भरत राजाले राज्य गरेको स्थानलाई भारतवर्ष भनिन्छ हैन। विशेष गरी भारतमा चाहिँ अलि पृथक तरिकाले मनाउने र रामनवमीको दिनमा चाहिँ उनीहरूले के गर्छन् भन्दाखेरि बिहानै यो चाहिँ स्नान गरेर ईशान कोणमा, आफ्नो घरको ईशान कोणमा पूजा कोठामा चाहिँ एउटा काठको एउटा पिर्का जस्तो भन्छ, हामी पिर्का भन्छौँ होइन, उनीहरू चौकी भन्छन्। पिर्कामाथि पहेँलो वस्त्र राखेर रामजीको मूर्ति अथवा रामजीको चाहिँ शालिग राखेर मूर्ति अथवा फोटो राखेर त्यहाँ चाहिँ विशेष पूजा गर्ने, रामलाई मनपर्ने केसर राखेको चाहिँ खिरको भोग लगाउने, विभिन्न मिष्टान्नहरू चढाएर रामचरित्र मानसको पाठ गरेर सुन्दरकाण्ड बालकाण्ड आदि पाठ गरेर चाहिँ रामको रामनवमी विशेषमा मनाइन्छ। तर पनि नेपालमा चाहिँ विशेष अर्को चलन चाहिँ के छ भन्दाखेरि आदिमकालदेखि नै चैत्र महिना भनेको पवित्र महिना हो। यो महिनामा रामको जन्म हुन्छ। रामको जन्म भएको महिना भएको हुनाले रामायणको पाठ अनिवार्य गर्नु भनेर भनेको छ। नेपालमा पनि चैत महिनामा रामायणको कथा पारायणहरू लगाउने, त्यति नसके पनि एक श्लोकी रामायण भन्ने छ है। त्यो एक श्लोकी रामायण चाहिँ अनिवार्य पाठ गर्नु भनेर भनिएको छ। त्यसमा कस्तो छ भन्दाखेरि हजुर म सुनाइदिन्छु, सबैले जानकारी राख्दा हुन्छ। त्यो चाहिँ के हो भनेदेखि रामायणको सुरुदेखिको अन्त्यसम्मको कथालाई एउटै श्लोकमा चाहिँ भनिएको हुनाले त्यसलाई एक श्लोकी रामायण भनिन्छ। त्यो के हो भने अदौ राम तपौ वनाधिगमनम हत्वा मृगा कञ्चनम वैदेही हरणम जटायु मरणम सुग्रीव संवासनम बाली निर्दलनम समुद्र तरणम लङ्कापुरी दाहनम पश्चात कुम्भकर्ण रावण हरणम इत्यादि रामायणम भनेर यो एक श्लोकी रामायण जुन छ त्यसलाई चाहिँ वाचन पारायण गर्ने चाहिँ चलन छ। त्यहाँ चाहिँ रामायणको सुरुवातदेखि अन्त्यसम्म राम वनवास जानुभयो, एउटा सुनको मृग देख्नुभयो, त्यसलाई चाहिँ मार्न भनेर उहाँ पछि लाग्दाखेरि लोभले सीतालाई रावणले हरण गर्यो। रावणले हरण गरे कसले देख्यो? जटायुले देख्यो। अनि जटायुले देखिसकेपछि जटायुलाई रावणले मारिदियो। अनि त्यसपछि रामले खोज्दै जाने क्रममा चाहिँ बालीको जुन राज्य हरण गरेको थियो त्यो स्थापित गराइदिए, समुद्र तरेर गए। अनि त्यसपछि कुम्भकर्ण आदिलाई मारेर रावणलाई समेत मारेर चाहिँ यसरी रामले चाहिँ रामलीला चाहिँ अन्त्य गरे भनेर यसरी एउटा श्लोकमा रामायण भन्ने चलन चाहिँ नेपालमा नि छ। र अर्को चाहिँ नेपालमा दुई तरिकाले मनाउँछन्। एउटा चाहिँ आर्यहरूले मनाउने तरिका एउटा छ, त्यसमा चाहिँ पूजापाठ अनि प्रसादीहरू चढाएर होइन रामको कीर्तन गरेर रामायण पारायण गरेर गर्छन् भने अन्य चाहिँ सिकारी जातिहरू हुन्छन् नि, अन्य जातिहरूले चाहिँ धनुष चलाएर होइन, धनुष चलाएर अथवा बलि दिएर पनि रामको चाहिँ रामनवमी मनाउने परम्परा नेपालमा छ। केही फरक छ तात्विक रूपमा हेर्ने हो भने यहाँ दुई वर्गले दुई तरिकाले रामनवमी मनाएको पाइन्छ। हुन त भारत खण्डभित्र नै रामको जन्म भएको हो, न हामीले त्यहाँ राम जन्मेको देख्न पायौँ, न हामीले राम जन्मेको भनेर कुनै प्रमाण आजसम्म लिखित रूपमा प्रमाण त छैन होइन। अब यहाँ धार्मिक र सांस्कृतिक रूपमा विचलन आउने किसिमका कुराहरू चाहिँ बोल्नु उचित हुँदैन, किनभने राम अयोध्यामा जन्मेका थिए भनेर त्यहाँ केही प्रमाणहरू पनि छन्। जसरी बुद्ध चाहिँ नेपालमा जन्मेकोलाई भारतमा जन्मेको भन्दा पनि प्रमाणले के प्रमाणित गरिदियो भन्दाखेरि राम के अरे बुद्ध नेपालमै जन्मेको थिए भनेर प्रमाणित गरिदियो भने अब रामलाई पनि त्यस्तै मिथक बनाएर अथवा त्यस्तै कथा बनाएर यहाँ जन्मेका थिए भनेर एउटा कथाको आधार, किनकि के आधार बनाउनु भएको छ भने यदि राम चाहिँ अयोध्यादेखि जन्ती लिएर नेपाल आउनु सम्भव थियो त? थिएन नि। जन्ती लिएर जानको लागि नजिकको स्थान पनि हुनु पर्यो भने सबै आधारमा चाहिँ रामको जन्म नेपालमा भएको भनेर उहाँले दाबी गर्नुभएको होला। उहाँको चाहिँ अध्ययनशीलता अथवा त्यो सम्बन्धी ज्ञान कति छ के छ भन्ने कुरा म धेरै व्याख्या गरिरहन चाहन्न, त्यो सबैलाई थाहा भएकै कुरा हो होइन। त्यस कारणले कुनै एउटा नयाँ मिथक सिर्जना गरेर राम नेपालमा जन्मेका थिए भन्ने कुरामा चाहिँ प्रमाण नभएको हुनाले, त्यति ठुलो प्रमाण नभएको हुनाले अब यो विवाद हुने कुराहरूमा भन्दा पनि राम भनेका साझा हुन् हैन, के भन्छ जम्बुद्वीपको भारतखण्डको, भारतखण्ड भने इन्डिया होइन, भरत राजाले राज्य गरेको खण्डको चाहिँ खण्डभित्रै नै उहाँको जन्म भएको थियो र यो नै घर यो नै स्थान भन्ने अक्षांश देशान्तर चाहिँ तोक्नलाई त्यति उपयुक्त नहोला जस्तो लाग्छ। यो चाहिँ सांस्कृतिक आदान प्रदानको कुरा हो। भारत र नेपालको चाहिँ अन्योन्याश्रित सांस्कृतिक सम्बन्ध छ भन्ने कुराले यसले पनि प्रमाणित गर्दछ। भारत र नेपाल चाहिँ यो सिमानाको हिसाबले चाहिँ अलग अलग राज्य हो, तथापि सांस्कृतिक र धार्मिक हिसाबमा चाहिँ भारत र नेपाल चाहिँ एउटै राज्य हो जसरी यो व्यवहार गरेको देखिन्छ हैन। भारतबाट चाहिँ अब विवाह पञ्चमीमा भारतबाट चाहिँ रामको जन्ती लिएर आउने त्यहाँको राज्यले नै त्यसको प्रबन्ध गर्दछ र अनि विवाह पञ्चमीमा चाहिँ जनकपुर धाममा चाहिँ सीताको जुन जन्मस्थल छ हैन, त्यहाँनिर चाहिँ विवाह कार्यक्रमलाई भव्य रूपमा जुन पारम्परिक परम्परादेखि जसरी चलिरहेको थियो त्यसलाई भव्य रूपमा मनाएर नेपाल भारतको चाहिँ सांस्कृतिक सम्बन्धलाई अझ मजबुत बनाउने कार्य चाहिँ गरेको देखिन्छ। र यसमा नेपालमा फरक तरिकाले गर्छौँ अथवा भारतमा गर्छौँ भन्दा नि संयुक्त रूपमा दुवै पक्षका चाहिँ जान्ने गुरुहरू बसेर चाहिँ यो वैदिक परम्परा अनुसार नै त्यो कार्यलाई सुसम्पन्न गरेर भव्य रूपमा मनाउने गरेको चाहिँ पाउँदछौँ। मैले अघि भर्खरै भने एक श्लोकी रामायण नै रामको यसको अवसरमा भन्ने श्लोक नै यही नै हो, यही एक श्लोकी रामायण हो। यो सबैले जान्नु पनि पर्दछ र घर घरमा पाठ पनि गर्नुपर्दछ है। यही एक श्लोकी रामायण म फेरि पनि यहाँहरूलाई चाहिँ जानकारी गराउँछु र स्मरण गराउँदै चाहिँ बिदा हुन्छु। आदौ राम तपौ वनाधिगमनं हत्वा मृगा कञ्चनं वैदेही हरणं जटायु मरणं सुग्रीव संवासनं बाली निर्दलनं समुद्र तरणं लङ्कापुरी दाहनं तत्पश्चात रावण कुम्भकर्ण हरणं इत्यादि रामायणम। इत्यादि रामायण भनिसकेपछि अर्को पनि के भन्छ भने नेपालीमा पनि अर्को तरिकाले भन्छ के, राज्य श्री सुख भोगका समयमा छाडी अयोध्या पनि जाई जङ्गलमा रहे श्री भगवान कान्ता वियोगी बनी, यस्ता श्री रघुनाथका चरणमा शिरलाई पहिल्यै धरी लक्ष्मीका सँगमा रहन्छन् भगवान साक्षात् उनै हुन् हरि भनेर यस्तो चाहिँ हाम्रो भन्ने चलन छ।